सबैलाई नमस्कार। म DDPLU Darjeeling sub division president Balam Tamang र आज प्रेस मिडिया मार्फत सम्पूर्ण दार्जिलिङ तराई डुवर्समा जति पनि चियाबारीहरू छन् ती चियाबारीको विषयवस्तुलाई लिएर अगाडि आएको छौँ र हामीले विगत सालमा जुन चाहिँ हाम्रो गभर्मेन्ट अनि मालिकहरूसँग जुन प्रकारको वार्ता भएको थियो, जुन किसिमले रोज वृद्धि विषयमा एग्रिमेन्टहरू भएको थियो र सो अहिलेसम्म पनि कतिवटा टी गार्डनहरूले त्यसलाई इम्प्लिमेन्ट नगरेकोले गर्दाखेरि आज हामी फेरि प्रेसद्वारा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ कि हामीले विगत दिनको जुन चाहिँ 17 रुपियाँ 8 आना जुन 2017को जुन चाहिँ जनवरीदेखि लागू हुनुपर्ने जुन रोज वृद्धिमा भएको बढोत्तरी थियो, त्यो पैसा अहिलेसम्म मालिकहरूले 3 महिनाको नदिएकोले गर्दाखेरि र धेरैचोटि हामीले मालिक पक्ष अनि सम्बन्धित टी गार्डन एसोसिएसनहरूलाई अनि लेबर मिनिस्टरलाई, लेबर कमिसनरहरूलाई हामीले यो डेपुटेसन दिइसकेका छौँ। अनि यसको सन्तोषजनक कुनै प्रकारको उत्तर नआएकोले गर्दाखेरि हामीले आज एउटा कडा निर्णय लिन कर लाग्यो। र त्यो निर्णय के छ भने हामीले बिफोर 6 मार्च यदि 6 तारिकभन्दा अगाडि यो मालिकहरूले रहेको एरियर अनि सब स्टाफहरूको सुपर स्टाफहरूको जुन चाहिँ 18%को जुन एरियरहरू बसेको छ त्यो पैसा यदि 6 तारिकभन्दा अगाडि दिन्छ भने हामी कुनै प्रकारको कारवाही गर्दैनौँ। अनि 6 तारिकसम्म पनि यदि नदिए हामी 7 तारिकदेखि चाहिँ दार्जिलिङको जति पनि 75% गार्डनहरूमा जति एरियरहरू भुक्तान भएको छैन ती गार्डनहरूलाई लिएर चाहिँ हामी बनिएको फर्स्ट प्लसको चियालाई हामीले बाहिर लान दिँदैनौँ। र यो चाहिँ आजको हाम्रो निर्णय भएको छ। र यो हामीले अघि मात्रै पनि हाम्रा सेन्ट्रल कमिटी प्रेसिडेन्ट करुणा गुरुङले प्रेस गर्नुभयो र उहाँले सबै प्रेस मिडियाहरूलाई लिखित रूपमा हाम्रो जुन जुन जग्गामा हामीले चिठीहरू गभर्मेन्टलाई पठाएको छौँ त्यो चिठीहरू सबै देखाएको छ। र हामी आउँदो 7 तारिकदेखि चाहिँ स्ट्रिक्टली सम्पूर्ण गार्डनहरूमा जुन जुन गार्डनहरूले एरियर अहिलेसम्म भुक्तान गरेको छैन ती गार्डनहरूलाई लिएर हामी यो आन्दोलनमा जानेछौँ। र अर्को कुरो, बन्सल ग्रुप दार्जिलिङ टी इन्डस्ट्रीमा दुईवटा ठुलो ठुलो ग्रुप छ अनि एउटा चाहिँ हो बन्सल ग्रुप। र बन्सल ग्रुपको धेरैवटा चिया बगानमा भनौँ 100% दार्जिलिङ एरियाको चिया बगानमा लगभग 11 दिन 12 करोडसम्म उहाँको पिएफ डिपोजिट भइरहेको छ। र यो पिएफ जबसम्म उहाँहरूले डिपोजिट गर्दैन र तबसम्म हामी यो आन्दोलन गरिबस्छौँ। र हामी पिएफ कमिसनरलाई पनि हामीले एउटा इन रिटर्न लेखेर दिएको छौँ र गएको हप्ता मात्रै बन्सल ग्रुपलाई एफआइआर गरेको छ र चाँडोभन्दा चाँडो यदि पिएफ भुक्तान गरेन भने हामी यो बृहत रूपमा आन्दोलनमा जानेछौँ र चाँडै नै गभर्मेन्ट पक्षबाट पनि यसलाई अलिकति कानुनी कारवाही गरिदियोस् भन्ने हामी सम्पूर्ण डिटिपिएलको तर्फबाट अनुरोध गर्न चाहन्छौँ। र यो 7 तारिकको चाहिँ सम्पूर्ण दार्जिलिङमा भएको चियाबारी 75% जस्तोले अहिलेसम्म भुक्तान नभएको जुन चाहिँ एरियर विषयमा छ यसमा चाहिँ सबैले सपोर्ट गरेर अल ट्रेड युनियनले एउटै मञ्चमा आएर सम्पूर्ण ट्रेड युनियनले सपोर्ट गरेर आउँदो 7 तारिक जुन चाहिँ यो डिस्प्याच रोक्ने काम छ यसलाई चाहिँ सफलीभूत तपाईँहरूले पुर्याउनुहुन्छ भन्ने आशा राख्दै, हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दै सम्पूर्ण युनिट लेभलको सब डिभिजन लेभलको प्रेसिडेन्ट सेक्रेटरीहरूलाई म यही अनुरोध गर्दछु कि 7 तारिकदेखि उताको आन्दोलनमा तपाईँहरूले एकदमै गम्भीरतापूर्वक सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दछु।
तपाईँहरूको आन्दोलन भन्दै हुनुहुन्छ है, आन्दोलन कस्तो टाइपको आन्दोलन गर्नुहुन्छ तपाईँहरू?
अब आन्दोलन त अब यही हो नि तपाईँको, हामी त रोडमा निस्केर त्यो लट्ठी मुरो निस्केर गर्ने खालको आन्दोलन है। यो हाम्रो एउटा श्रमिकहरूले पाउनुपर्ने हक र अधिकारको निम्ति हो। त्यसले गर्दा हामी यो मालिकहरूलाई कुनै प्रकारको नोक्सानी पुर्याएर अथवा बनेको चियालाई टाइममा डिस्प्याच नगरेर र अलिकति भए पनि मालिकहरूलाई यो कतिवटा कुरोमा तकलिफ दिएर हामी यो आफ्नो माग चाहिँ पुरा गर्ने हाम्रो यो आन्दोलन चाहिँ यही हो।
त हजुरको शुभ नाम फेरि एकपल्ट भनिदिनु।
मेरो Balam Tamang, Darjeeling sub division, Darjeeling Terai Dooars plantation labour union.